गुरु जय सम्भो।
जय सम्भो।
यो बजार त फर्किने नामै लिन लागेन, बजार निरन्तर घटेको घटै, एक दिन केही सकारात्मक देखिन्छ, फेरि भोलिपल्ट एउटै बजार ओह्रालो लाग्छ। अब समग्रमा आगामी सातालाई प्राविधिक रूपमा हेर्दा हामीले कस्तो अपेक्षा राख्ने?
आगामी साता पनि बजार 1-2 दिन अथवा 2-3 दिन चाहिँ सुरुमा आइतबार सोमबार घटेर जाने सम्भावना धेरै छ। मार्केट घटेर जाँदै गर्दा हामीले अब नजिकैको सपोर्ट हेर्छौँ भने 2500देखि 2456को एरियामा हुन्छ, हुनसक्छ 2500 भन्दा अलिकति तल लागेर मात्र मार्केट एकचोटि करेक्टिभमा 3 वेभमा माथि जान्छ होला। त्यो बेला हामीले फेरि 2700 सम्मको टार्गेट लिन सक्छौँ। अहिलेको लागि जस्तै 2-3 दिन चाहिँ अलिकति घटेर आउँछ, जस्तो तपाईँले यहाँदेखि घट्यो भने लगभग 5 वेभमा घट्न लागेको जस्तो देखिन्छ। अहिलेको लागि त्यही नै भएको हुनाले अलिकति तल नै आउने देखिन्छ 2-3 दिन, र आउने हप्ताको बुधबार बिहिबारबाट अथवा मङ्गलबार बुधबारबाट चाहिँ अलिकति बढेर जान सक्छ। त्यो बेला चाहिँ हामीले 2700को टार्गेट राख्छौँ। अहिलेको एरियामा घटेर जाँदा चाहिँ हामीले बेच्ने होइन, होल्ड गरेर बस्ने, र बढेर कुनै बेला पनि अलिकति 2700तिर नजिकै जान खोज्छ भने त्यो बेला चाहिँ एक्जिट गर्न सक्ने स्ट्राटेजीको अनुसार हामीले ट्रेड गर्न सक्छौँ। अहिले अब लगातार घटिरहेछ, फर्किनको लागि चाहिँ यो करेक्सन अहिले पनि जस्तो तरिकाले भइरहेछ, जुन 32 करेक्सन भयो, अहिले पनि चाँडै यही महिनामै अथवा 1-2 हप्तामै करेक्सन सिद्धिहाल्ला भन्ने चाहिँ छैन। मार्केट गयो भने नि करेक्टिभ नै माथि जाने अलिकति 2700को आसपासतिरसम्म, र त्यसपछि फेरि पनि एक लेभलमा तल आउने सम्भावना रहेको छ। त्यो हिसाबले अलिकति तल आएर लगभग 2500 भन्दा तल 2450को एरिया, त्यो एरियातिर आएर माथिबाट 2700तिर पुग्यो भने त्यो बेला फेरि पनि एक्जिट गर्ने अवसर हुनसक्छ जस्तो मलाई लागेको छ। यसमा अब हामीले इन्डिकेटरबाट हेऱ्यो भने खासै त्यस्तो पोजिटिभ सिम्टमहरू केही पनि देखिन्न। लगभग इन्डिकेटर जस्तै एमएसिडी हामीले अलिकति हेर्ने हो भने यसमा पनि लगभग सेल सिग्नलै छ, यो बाई सिग्नल आएको थियो जुन चाहिँ भ्यालिड भएन र मार्केट फेरि तलै लागेको छ। अब प्रमुख कुरो भनेको भोल्युम चाहिँ आएको छैन। यस्तो भोल्युम नआउँदा मार्केट फेरि करेक्सन भए पनि अब धेरै तल जाने भन्दा पनि साइडवेज टाइपको करेक्सन चाहिँ हुनसक्छ होइन। जबसम्म अलिकति अर्थतन्त्रमा सकारात्मक प्रभाव आउँदैन तबसम्म मार्केट चाहिँ अलि तत्कालै माथि जाने देखिन्न। र टेक्निकल एनालाइसिस गर्नुपर्दा पनि अब अहिलेको दुईवटा अप्सन भनेको यहाँबाट एउटा डब्लुएक्सवाई करेक्सन, यो डब्लु हो एक्स हो, यतापट्टि वाइ आउनलाई धेरै नै तल आउनु चान्स हुन्छ, अथवा एबिसिडी आयो भने ट्रायङ्गल बनेर पहिलाको हाई र अहिलेको लो बिचमै बसेर मार्केट फेरि बुलिस जान सक्छ 1-2 महिनामा। तत्कालको लागि खास गरी आगामी हप्ताको केही समयदेखि मार्केट अलिकति बढेर गयो भने 27सम्मको टार्गेट चाहिँ लगभग 2 हप्तामा राख्न सकिन्छ।
अब जस्तो हाम्रो अघिल्लो साताको कुराकानीमा भर्खरै बिमा समितिले बिमा कम्पनीहरूको पुँजी वृद्धि गर्ने निर्णय गरेको थियो। अब धेरै लगानीकर्ताहरूको अपेक्षा यो निर्णयले बजार सकारात्मक हुन्छ भन्ने थियो, तर हाम्रो पछिल्लो कुराकानीमा तपाईँले चाहिँ हेरेर यो बिमा समितिको यो निर्णयले पनि बजारलाई त्यति धेरै पोजिटिभ इम्प्याक्ट नपार्न सक्छ, धेरैले पहिल्यै एकुमुलेट गरिसकेका छन्, अब बरु डिस्ट्रिब्युट हुन सक्छ बिमा कम्पनीका सेयरहरू भन्ने तपाईँको विश्लेषण थियो। त्यस्तै गरी बजार चाहिँ यो साता समग्रमा साताभरि नै बिमा कम्पनीहरूको सेयर मूल्य ओह्रालो लाग्यो। अब यस्तो कसरी भयो? खास त यो त सकारात्मक न्युज हो, यसले त बजारलाई सकारात्मक प्रभाव पार्नुपर्ने हो।
सकारात्मक न्युज भन्दा पनि नि त्यो न्युज चाहिँ कसको लागि सकारात्मक, त्यो न्युजले तत्काल कसलाई फाइदा हुनेवाला छ? बिमा कम्पनीको बिजनेस बढ्छ, बिमा कम्पनीलाई फाइदा हुन्छ? हुँदैन। तत्काल जसले सेयर किनेर बसेको छ उनीहरूलाई पनि आफूले लगानी गरेको कम्पनीमा नाफा बढेदेखि सेयरहरूलाई फाइदा हुने हो। यसले चाहिँ राइट सेयर पाउने उम्मिदमा, अब राइट सेयर भनेपछि तत्काल अहिले आउनेवाला पनि होइन, कम्ती पनि 1-1.5 वर्ष लाग्ला राइट सेयर आएर होइन सबै कुरो हुनलाई। र त्यो 1-1.5 वर्षमा राइट सेयर आउने, राइट सेयर आएर कम्पनीको बिजनेस बढ्ने पनि होइन, यसले कम्पनीको बोनस डिभिडेन्ड दिने क्षमता बढाउने पनि होइन। अब सर्ट टाइम ट्रेड गर्नेलाई मार्केटको माहौल पोजिटिभ भयो भने फाइदा हुन्थ्यो, तर मार्केट करेक्सनको फेजमा भएको बेला यस्तो गुड न्युजहरू कतिवटा न्युज आएर हामीले मार्केट नबढेको देखिहाल्यौँ भने जबसम्म यदि मार्केट बुलिस ट्रेन्ड हुँदा सानो यस्तो न्युज आए पनि 4-5 दिन 2-3 दिन सर्किट लागेर जान सक्थ्यो, तर करेक्सनको फेजमा चाहिँ यस्तो न्युज भनेको जहिले पनि बेच्ने अपर्च्युनिटी नै हो। र यो राइट सेयर जारी गरिसकेपछि पनि लगभग फाइदा हुने चाहिँ कसैलाई होइन, खासमा बिमा कम्पनीको लगभग आम्दानी पनि बढ्दैन, यसको बोनस डिभिडेन्ड दिने क्यापिटल पनि बढ्दैन। मलाई लाग्छ जस्तै एचआइडिसिएलको प्रमोटरहरूले त्यो बेला राइट सेयर भरेको थिएन, बिमाको प्रमोटरहरूले पनि धेरैले यो राइट सेयर भर्दैनन्। लगभग हेर्नु तपाईँले कति बिमा कम्पनीको अहिलेसम्म एकचोटि पनि बोनस नदिएको बिमा कम्पनीहरू पनि छन् र बोनस दिए पनि 7% 10% भन्दा धेरै दिन नसक्ने कम्पनीहरू छन्। अब मानौँ कोही प्रमोटरले आजभन्दा 5 वर्ष 7 वर्ष अगाडि प्रमोटर सेयर लगानी गरिरहेछ, उसले वर्षमा 10-12% को पनि रिटर्न पाइरहेको छैन, अब उसले अझै पैसा त्यसमा किन हाल्ने होइन? प्रमोटर सेयरको त 51% भन्दा त घटाउनु मिलेन, पहिला 80% जस्तो प्रमोटर सेयर हुनेले सबैले बेचेर अहिले 51% झारिसक्यो, 51% तल झार्न मिल्दैन, प्रमोटरलाई साधारण रूपान्तरण गर्दै बेच्दै। अब अहिले पनि केही गरी भरेर अझै फेरि साधारण अझै रूपान्तरण गर्न मिल्ने भए अब त्यो बेचेर अलिअलि पैसा कमाउला भन्ने हुन्थ्यो, त्यो पनि छैन। 51% प्रमोटरै हुन्छ र प्रमोटर सेयरको कारोबार अरू नयाँ प्रमोटरलाई बेच्न पनि गाह्रो छ। त्यो हिसाबले यसको चाहिँ खासै धेरै उम्मिद गर्न सकिन्न। भोलि पर्सि बुल मार्केटमा जुन बेला राइट सेयर आउने समय हुन्छ त्यो बेला चाहिँ अलिअलि बढेर जान सक्छ। अहिले यो करेक्सनको फेजमा यस्तो बेला चाहिँ यतिको न्युजले धेरै पोजिटिभ न्युज, धेरै राम्रो न्युज पनि यसलाई भन्न मिल्दैन। खास गरी बिमा कम्पनीको भविष्य हेऱ्यो भने लगभग हाम्रो 2 अरबदेखि 5 अरबको कम्पनी छ, बिजनेस त्योभन्दा कम बिजनेस गरिरहेछ, त्यही पनि क्यापिटल बढाउने होइन, जति क्यापिटल छ त्योभन्दा कम बिजनेस एनुअल बिजनेस हेर्ने हो भने अब त्यही पनि क्यापिटल बढाउन जरुरत पनि थिएन जस्तो लाग्छ मलाई चाहिँ।
अब जस्तो यो 3200 को बजारबाट फर्केको हाम्रो नेपालको जुन बजार छ यसमा मुख्य गरी दुईटा स्विङ आयो बजारमा, एउटा करेक्सन पनि दुईचोटि बजारमा मेजर वृद्धि र मेजर डाउन भयो बजार। यो दुईटैलाई समग्रमा एनालाइसिस हेर्दा यिनीहरूको चाहिँ करिब करिब 20% करेक्सन चाहिँ दुवै पटकमा देखियो। अब योचोटिको पनि हेर्दा करिब करिब 16-17% भन्दा माथिको करेक्सन अहिलेको यो बजारमा पनि 2900बाट जब बजार फर्कियो करिब करिब 17%को करेक्सन देखियो। अब के यो पटक पनि बजारले करिब 20%कै करेक्सन लिएर फर्केला त के देखिन्छ प्राविधिक रूपमा?
लगभग मैले भनिहालेँ यहाँ मार्केट चाहिँ अहिले फर्किने एरियाको नजिकै छ होइन, त्योबाट फर्केर जाँदा चाहिँ फेरि पनि बुलिस हुन्छ भन्ने चाहिँ मलाई लागिरहेको छैन। अब मैले अघि भने लगभग 2456 50तिर अथवा हुनसक्छ 2500को आसपासबाटै मार्केट एकचोटि बढेर जाने सम्भावना छ। त्यो बढेको 2700देखि 2750सम्म जान सक्यो र त्यहाँबाट चाहिँ यहाँबाट बढ्दा चाहिँ फेरि बुलिसै भएर गइहाल्छ भन्ने चाहिँ मलाई लागेको छैन। अब त्यो बेला फेरि हुनसक्छ लगभग हामीले अघि भनेको एरियातिर लगभग प्राइस रेन्ज लगाएर हेर्ने हो भने यो एरियातिरबाट मार्केट फर्क्यो र हामीले भने जस्तो 2700को रेन्ज गयो भने 10-15%को वृद्धि चाहिँ आउँछ। र यसरी करेक्टिभ मार्केट माथि जाँदा चाहिँ सबै स्टकहरू राम्रो स्टकहरू चलिँदैन क्या, जुन चाहिँ बढाउन खोजिन्छ, जुनमा अलिकति मान्छेहरू इन्भल्भ भएको छन् त्यस्तो स्टक जुन चाहिँ अलिकति भोलाटाइल छ त्यो स्टक मात्र बढ्ने हो र त्यो बढेको बेला चाहिँ धेरै फाइदा हुन सक्दैन। भोलाटाइल स्टकमा ट्रेड गऱ्यो भने अलिअलि प्रफिट हुनसक्छ। कुनै भोलाटाइल स्टक छ भने त 10% मार्केट बढ्दाखेरि 15-20% बढ्न सक्यो, त्यो चाहिँ प्रफिट हुनसक्छ। र अहिले पनि अब तपाईँले भने जस्तै लगभग पहिलाको रेन्जबाट कति घटेको छ भनेर हेर्ने हो भने लगभग हामीले यो बेलाको स्विङ आउनुभन्दा अगाडि 22% घटेको थियो, त्यसपछि अर्को स्विङ आउनुभन्दा अगाडि लगभग फेरि पनि 20% नै घटेको थियो। अब अहिले पनि तपाईँले भने जस्तो 20% घट्ने हो भने लगभग हुने रहेछ 2400को रेन्जतिर आउने रहेछ। हुनसक्छ त्यो रेन्जबाट एकचोटि अप ट्रेन्ड आउँछ, त्यो चाहिँ 12-15%को मात्र धेरै ठुलो अप ट्रेन्ड चाहिँ आउँछ जस्तो मलाई लागेको छैन। र त्यो अप ट्रेन्डमा चाहिँ अहिले पनि हामीले लङ टर्मको लागि लिने हो भने त अब अहिले 1-1.5 वर्षको इन्भेस्ट गर्ने हो भने त मार्केट यहाँबाट घटेर बेरिसै जान्छ अथवा पहिलाको लो नै ब्रेक गरेर जान्छ जस्तो मलाई लागेको छैन होइन। 2260 जुन पहिलाको लो छ, अब यो बिचमा चाहिँ 1-1.5 महिना अझै बस्न सक्ने चान्स देखिएको हुनाले अब त्यो बेला यो लोमा बसिरहेको बेला घटेको बेला एकुमुलेट गर्न सकियो। सर्ट टाइमको ट्रेड आउने हो भने लगभग एउटा स्विङ आउँछ, त्यो बेला ट्रेड गर्न सकियो। अब तत्काल जो जसले लगानी गरेर चाँडै कमाउँछु होइन, अहिले एक महिना 15 दिनमा प्रफिट गरिहाल्छु भन्नको लागि चाहिँ त्यति राम्रो समय छैन। अब लङ टर्मको लागि लगानी गर्न सकियो। मार्केट चाहिँ 20% नगइकन अलिकति माथि नैबाट पनि फर्किने चान्स छ, एउटा 10-15%को स्विङ चाहिँ आउने सम्भावना छ। हुनसक्छ अब 2-3 दिन घट्यो भने अलिकति तल आउँछ 2500 भन्दा तल, त्यसपछि यही हप्ताको अन्तिमदेखि अर्को हप्ता चाहिँ मार्केट बढ्ने चान्स हुनसक्छ।
जस्तो आज त अप्रिल फुल हो, अब तपाईँले यति लामो चाहिँ टेक्निकल एनालाइसिसको अनुभव छ, तपाईँलाई क्यान्डलले चाहिँ कतिको फुल बनाएका छन्?
लगभग हामीले टेक्निकल एनालाइसिस गर्दा नि क्यान्डल स्टिक भनेको सबभन्दा पहिलो सिग्नल दिने साधन हो, माध्यम हो। तर जहिले पनि क्यान्डल स्टिकको आधारमा मात्र चाहिँ एनालाइसिस गऱ्यो भने ज्यादातर चाहिँ धेरै जस्तो क्यान्डलहरू चाहिँ फेलै हुन्छ। जस्तै तपाईँले हेर्नुहुन्छ भने हामीले यहाँ क्यान्डल स्टिकै हेर्ने हो, नेप्सेको चार्टमै हेर्ने हो भने बेरिस मार्केटमा कति बुलिस क्यान्डल बन्छ, एउटा मात्र बनेर घटेर आएको छ। मुख्य कुरो भनेको चाहिँ मार्केटमा कस्तो ट्रेन्ड चलिरहेको छ, मार्केटको सेन्टिमेन्ट के छ, प्राइस एक्सनले हेर्ने त्यही हो ट्रेन्ड र सेन्टिमेन्ट। अब ट्रेन्ड राम्रो छ, बुलिस छ र सेन्टिमेन्ट ठिक छ भने त्यो बेला बनेको बुलिस क्यान्डलले बुलिसकै सङ्केत गर्छ। तर जब मार्केटमा ट्रेन्ड नेगेटिभ छ होइन, अलिकति डाउन ट्रेन्ड छ, सेन्टिमेन्ट नेगेटिभ छ, यस्तो बेला बुलिस क्यान्डल बन्यो भने त्यसको धेरै भरोसा गर्नु हुँदैन। र जब मार्केटमा एकदमै बुलिस मोमेन्टम छ होइन, त्यो बेला जस्तै राम्रो बुलिस ट्रेन्ड छ र बुलिस मोमेन्टम छ, सबै अर्थतन्त्र राम्रो छ, त्यो बेला बनेको बेरिस क्यान्डलमा पनि त्यति भरोसा गर्नु हुँदैन। मुख्य कुरो भनेको हामीले क्यान्डल स्टिक हेर्दाखेरि बुलिस मार्केटमा बुलिस क्यान्डल हेरेर ट्रेड गर्ने हो, अब बुलिस हुन्छ भनेर। जब मार्केट डाउन ट्रेड हुन्छ, बेरिस हुन्छ अथवा करेक्सनको बेला हुन्छ, त्यो बेला चाहिँ बेरिस क्यान्डललाई ज्यादा भरोसा गर्ने हो। यसो गऱ्यो भने चाहिँ क्यान्डल स्टिक भन्दा पनि मुख्य कुरो ट्रेन्ड हो भन्ने थाहा पाइन्छ र ट्रेन्ड हेरेर ट्रेड गऱ्यो भने चाहिँ लगभग अलिकति फुल हुने चान्स अलिक कम हुनसक्छ।
अब जस्तो यो प्राविधिक विश्लेषण गर्दा विश्लेषकहरूले अथवा विभिन्न यो टुलहरू प्रयोग गर्ने मान्छेले चाहिँ मैले पनि सुनेको यो फल सिग्नल र फल ब्रेकआउट भन्ने सुनिन्छ, यो भनेको के हो?
यो फल्स सिग्नल र फल्स ब्रेकआउट भनेको चाहिँ एउटा मुख्य कुरो भनेको हामीले अघि भन्यौँ ट्रेन्डको एगेन्स्टमा गयो भने त्यो फल्सै हुन्छ। जस्तै बुलिस ट्रेन्ड छ, दुईवटा बियरिस क्यान्डल बन्यो अथवा बियरिस इन्गल्फिङ बन्यो, सुटिङ स्टार बन्यो, एक दुई दिन मार्केट घट्छ, त्यसपछि घटेर आउँदैन। मुख्य कुरो ब्रेकआउट हुँदा पनि अथवा क्यान्डल स्टिक अथवा एमएसिडीको सिग्नल हो भने तपाईँले बुलिस मार्केटमा छ भने बाई सिग्नल लिने हो, बेरिस मार्केटमा अथवा करेक्सनको फेजमा छ भने सेल सिग्नल लिने हो। फल्स भनेको चाहिँ मार्केटको ट्रेन्डभन्दा अपोजिट डाइरेक्सनमा दिने जुन सिग्नलहरू हुन्छ त्यो चाहिँ क्यान्डल स्टिकले दिन सक्यो, एमएसिडीले दिन सक्यो, आरएसआईले दिन सक्यो, बोलिङ्गर ब्यान्डले दिन सक्यो, जुन पनि इन्डिकेटर अथवा सपोर्ट रेजिस्टेन्स पनि फल्स ब्रेकआउट ब्रेकडाउन हुन सक्यो। त्यो चाहिँ ट्रेन्डको एगेन्स्टमा जुन हुन्छ त्यो चाहिँ फल्स सिग्नल हुने चान्स ज्यादा हुन्छ। र तपाईँहरूले जहिले पनि स्टक मार्केटमा ट्रेड गर्दा ट्रेन्ड चाहिँ कतातिर चलिरहेछ त्यो डाइरेक्सनमा चाहिँ ट्रेड गर्नुभयो भने यो फल्स सिग्नलबाट बच्न सकिन्छ।
अब जस्तो अहिले कतिपय विश्लेषकहरूले अथवा कतिपय लगानीकर्ताहरूले अब चाहिँ बजार यो बिन्दुमा यसरी यति गुड न्युजहरूले पनि नबढेको बजार चाहिँ बियरिस ट्रेन्डमै गएको हो, अब बजार चाहिँ फर्किँदैन, बियरिसमै गएको भन्ने विश्लेषण पनि सुनिन्छ नि, यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
बेरिसमै गएको फर्किँदैन भन्यो भने प्रत्येकचोटि बेरिस बजार गएर त फर्केको छ होइन, अहिलेसम्म नफर्केको बेरिस त आएन नि। अब हेर्नु, हामीले पहिला पहिलाको बेरिस योभन्दा नेक्स्ट अगाडिको बेरिस 3 वर्ष घटेको बेरिसमा नि 40% बजार घट्याएन हो, टपबाट 1800बाट 1100 आयो भने त 40% घट्या हो। अब अहिले पनि टपबाट बटम हेऱ्यो भने 30% घटिसकेको छ। अब 10% घट्यो नि र कुन चाहिँ पहाड टुट्छ र? यत्रो घटिसक्यो, यत्रो हेरिसक्यो होइन। अघिल्लो बेरिसमा 3 वर्ष घट्दा पनि 40% नै घट्यो, अब 10% घट्छ भने पनि हामी सबै कुरो सिद्धि नि त्यस्तो केही हुनेवाला छैन, यत्रो घटेको थेगिसक्यो। र बेरिसै हो भने पनि बेरिसपछि त फेरि बुलिस आउँछ र त्यसको लागि त बेरिसमै लगानी गर्ने हो नि, अर्को बुल मार्केटमा कमाउने हो नि। र बेरिसै हो, कहिले बेरिसै भन्छ भने नि मलाई चाहिँ बेरिस हो भने कन्भिन्स छैन, तर हो भन्छ भने पनि खुसी हुने कुरो हो, डराउने कुरो होइन। किनभने अहिले सस्तोमा किन्न पाइन्छ, बेरिसपछि फेरि बुल मार्केट आइ नै हाल्छ।
अब जस्तो थोरै हामी बुधबारको बजारलाई हेरौँ। बुधबारको बजार नेप्से परिसूचकका हिसाबले पनि राम्रो 40 अङ्कभन्दा बढीले बजार बढ्यो, कारोबार रकम पनि उत्साहजनक देखियो त्यो दिन, तर एकाएक फेरि बिहिबार त्यो उत्साह हरायो। बुधबारको समग्र त्यो दिनको कारोबारलाई हेर्दा प्राविधिक रूपले कसरी हेर्ने
बुधबारको कारोबार रकम भनेको नर्मल डेको भन्दा अलिकति बढी आएको, 2 अरबभन्दा 2.2 अरब जति आएको थियो, त्यो राम्रो कारोबार रकम होइन, लगभग होइन अघिल्लो दिनको भन्दा राम्रो थियो।
तुलनात्मक रूपले?
अघिल्लो 5 दिनमा 4 दिन त्योभन्दा कम कारोबार, 3 दिन त्योभन्दा ज्यादा कारोबार भएको थियो क्या, त्यसलाई राम्रो कारोबार रकममा मान्दिनँ। अर्को कुरो भनेको बुधबार चाहिँ कस्तो तरिकाले मार्केट बढाएको थियो भने आम लगानीकर्ता प्रत्येक यो वर्षको प्रत्येक बुधबार मार्केट घटिरहेको थियो। आम लगानीकर्ता सबै घट्छ भन्ने सोचमा बसेको थिए अथवा म घट्छ भन्ने सोचमा बसेको थिएँ, मेरो अरू साथीहरू हामी सबै घट्छ भन्ने सोचमा बसेको थियौँ भने त हामी घट्ने दिन त मूल्य घटाएर किन्न चाहन्छौँ, बढाएर किन्दैनौँ। अब हेर्नु, ज्यादा लगानीकर्ता मूल्य घट्छ, घटेको दिनमा किन्ने भयो भने अलिकति घटाएर किन्छु भन्ने सोचिरहेछ, तर त्यो दिन मार्केट बढेर गयो। यहाँ चाहिँ के बुझिन्छ भने आम लगानीकर्ताको पार्टिसिपेसन थिएन, धेरै जस्तो मान्छे चाहिँ घटेर घट्छ भन्ने सोचेर बसेको थिए र धेरै मान्छेले त्यहाँ पार्टिसिपेसन गरेनन् भनेपछि यो चाहिँ अपरेटरहरूले बढाएको भन्ने जस्तो लगभग भोल्युम पनि त्यति आएको छैन, धेरै मान्छेको पार्टिसिपेसन। म घट्छ भने मैले पनि बाहिर हालेको थिएँ घटेर किन्छु भन्नेमा, तर मार्केट घटेन, मैले भनेको बाहिरमा पाएन भनेपछि त मैले त घट्ने दिन त बढाएर कसले किन्छ भनेपछि यो चाहिँ नियोजित रूपमा भन्छ नि पार्टिसिपेन्टले अपरेटर खेलाडीले चलाएको भन्छ नि, यो चाहिँ अपरेटरले बढाएको जस्तो देखिन्छ। किनभने बुधबारको दिनमा धेरै जस्तो लगानीकर्ताको साइकोलोजी उठ्दा किन्ने सोचमा थिएनन्, किने पनि घट्यो भने सस्तोमा किन्ने सोचमा थिए, त्यही दिन मार्केट बढेर जानु भनेको चाहिँ आम नर्मल ट्रेन्डमा बढेको होइन, यो चाहिँ लगभग अपरेटरले बढाएको जस्तो देखिन्छ।
अब यो एक महिनाको समग्र हेर्दा यो फाइनेन्स सेक्टर र हाइड्रो पावर सेक्टर चाहिँ करिब करिब 7% भन्दा बढीले घटेको देखियो। अब यो 7% भन्दा माथिको गिरावट छ। अब आगामी दिनमा यो दुईटा सेक्टरलाई एनालाइसिस गर्दा हामीले के अपेक्षा गर्ने?
यो फाइनेन्स र हाइड्रोमा के देखिन्छ भने नि पहिला धेरै राम्रो पर्फर्म गरेको, धेरै ओभर प्राइससम्म गएको होइन, अरूभन्दा धेरै बढेको सेक्टर थियो, खास गरी जब मार्केट 2200देखि माथि छ त्यो सेक्टरले लिड गरेर गयो। अब हामीले चाहिँ के बुझ्नुपर्छ भने नि हामीले कुनै फाइनेन्स 1400मा पुगेको थियो, अहिले 700मा आइरहेछ, 600मा आइरहेछ, आधी घटिसक्यो नि। तर अहिलेको प्राइस पनि रियल भ्यालु हो त, यो चाहिँ मूल्य सही मूल्य हो त फाइनेन्स हाइड्रोको, त्यो हेऱ्यो भने अभियस छैन। पहिलाको बेरिस मार्केटमा यही फाइनेन्सहरू 100 120मा आउँथे, यही हाइड्रोहरू 80-90 रुपियाँमा आउँथे, 100 150 160मा त सबै फाइनेन्स पाइन्थ्यो एउटा छोडेर, त्यो आइसिएफसी भने चाहिँ 170 80 थियो होला त्यो बेला 2018-19को कुरा गर्ने हो भने। अनि सबै हाइड्रोहरू तपाईँको 100 150मा ज्यादातर एक दुईवटा दुई तिनवटा राम्रो हाइड्रो भन्दा सबै आउँथे, 100 150 200सम्म सबै आउँथे। अनि अहिले बुल मार्केटमा त्यही हाइड्रोहरू तपाईँको त्यही फाइनेन्सहरू माथिबाट ओभर प्राइसमा गएर अहिले घटिसकेको भए पनि अहिलेको प्राइस पनि फेयर भ्यालु हुन्छ। जस्तै ब्याङ्किङ इन्डेक्स स्टकहरू हेर्नुहुन्छ भने, माइक्रो फाइनेन्सको स्टक हेर्नुहुन्छ भने जुन बुल मार्केटमा बढेर घटेर आयो, अहिले घटेर आउँदा लगभग एउटा फेयर भ्यालुमा आएको भन्न सकिन्छ। र हाइड्रो र फाइनेन्स चाहिँ यिनीहरूको जति कमाउन सक्ने क्षमता छ होइन, जति बोनस डिभिडेन्ड दिन सक्छन् यिनीहरूले, जति इपिएस निकाल्न सक्छन्, रिटर्न अन इक्विटी जति छ, यिनीहरूको इन्ट्रान्सिक भ्यालु जति छ, त्यो सबै कुरो जेबाट हेर्ने हो भने पनि धेरै जस्तो हाइड्रो र फाइनेन्सको स्टक अहिलेको प्राइस पनि ओभर प्राइस हो भनेपछि यो अझै पनि घट्न सक्छ। र जबसम्म फेयर भ्यालुमा छैन तब कि त बुलिस मार्केट भए ठिकै छ, हामी 1100 1200मा नै किनेर ट्रेड गरेर नाफा कमाएको हो यही कम्पनीहरू। बुलिस मार्केट भए हामी 1200 हालेर पनि किनेर नाफा कमाउन सक्थ्यौँ। तर जब मार्केटको सेन्टिमेन्ट पोजिटिभ छैन र फेयर भ्यालुमा स्टक छैन भने यो अझै पनि घटेर जाने सम्भावना चाहिँ हुनसक्छ।
जस्तो नबिल ब्याङ्कलाई हेऱ्यो भने नबिल ब्याङ्कको हिजोको कारोबारको अन्तिम मूल्य हेऱ्यो भने यो 52 हप्ताको सबैभन्दा न्यूनतम बिन्दुमा नबिल ब्याङ्कको सेयर मूल्य छ। एउटा यसको के हो भने बोनसका कारणले प्राइस एडजस्टमेन्ट पनि भएको छ एउटा पक्षलाई हेऱ्यो भने, तर यो 52 हप्ताकै न्यूनतम बिन्दुमा छ। के यो बिन्दु इन्भेस्टमेन्टका लागि सही बिन्दु हो?
नबिलको बारेमा मैले अघिल्लो भिडियोमा पनि भनेको थिएँ, फेरि पनि त्यही कुरो दोहोऱ्याउँछु। नबिल ब्याङ्क राम्रो हो, नेपालको सबैभन्दा राम्रो पर्फर्म गरिरहेको, बोनस डिभिडेन्डको हिसाबले राम्रो गरिरहेको संस्था हो। यसले फ्युचरमा पनि राम्रो पर्फर्म गर्न सक्छ, म्यानेजमेन्टहरू राम्रो छ, लगानी गर्न सकिन्छ। तर हामीले विचार गर्दा तपाईँले लगानी अब पहिला राम्रो गरे भन्नाको मतलब अब पनि त्यति नै रिटर्न छ। पहिला त नबिल नम्बर 1 ब्याङ्क थिएन, नम्बर 1 ब्याङ्क नहुँदा चाहिँ बढेर नम्बर 1 हुँदै गर्दा धेरै मान्छेले राम्रो प्रफिट कमाए। अब त नम्बर 1 छ, नम्बर 1 टिकिरह्यो भने पहिलाको जति अन्तिमको 5 वर्ष 10 वर्ष त्यो रिटर्न चाहिँ यसले कमाउन सकिँदैन। अनि तपाईँले जस्तै म एउटा इक्जाम्पल दिन्छु, ग्लोबल आइएमई अथवा पिसिबिएल, तपाईँ जुनसुकैसँग तुलना गर्नु, ग्लोबल आइएमई पिसिएल भन्दा नबिल राम्रो, यसको प्रोफिटेबिलिटी राम्रो छ, राम्रो प्रफिट कमाउन सक्छ, म्यानेजमेन्ट राम्रो छ। तर त्यो ब्याङ्कहरू 300 320मा आउँदै गर्दा यो 1000मा किन्दै गर्दा त्यति नै राम्रो छ त, 300को 3 गुणा राम्रो छ त होइन, 3 गुणा ज्यादा रिटर्न दिन सक्छ त? त्यो पनि कुराहरू विचार गर्नुपर्ने हुन्छ। एज अ इन्भेस्टमेन्टको लागि म चाहिँ नम्बर 1 भइसकेको राम्रो भन्दा पनि जुनमा चाहिँ फ्युचरमा अरू ग्रोथ पोटेन्सियल छ त्योमा चाहिँ लगानी गर्न रुचाउँछु होइन। यो नराम्रो भन्न खोजेँ होइन, तर योभन्दा बेटर ब्याङ्किङ स्टक चाहिँ मार्केटमा पाइन्छ।
यो पिआइसीमा डोजी क्यान्डल बनेको हो कि जस्तो देखेँ मैले हेर्दा चाहिँ। यो डोजी क्यान्डलको बारेमा अलिक थोरै अलिक प्रष्टसँग बुझाइदिनु न।
यो पिआइसीमा चाहिँ लङ लेग डोजी बनेको छ, यो चाहिँ इन्डिसिजन क्यान्डल हो। यस्तो क्यान्डल बन्यो भने हामी भोलिपल्ट चाहिँ अब यो अर्को क्यान्डल कुर्नुपर्ने हुन्छ। यो चाहिँ बिचमा तल माथि जता पनि बनायो। यदि लङ लेग डोजी यो इन्डिसिजन क्यान्डल चाहिँ यदि मार्केटको टपमा जस्तै रेजिस्टेन्सको एरियामा अथवा माथि गएर बनेको भए यहाँबाट घटेर जान्छ। अब यो चाहिँ रेजिस्टेन्स भयो, यसलाई चाहिँ त्यसको लो ब्रेक गरे पनि त्यो तल आउँछ भनेर हेर्न सकिन्थ्यो। यदि मार्केटको बटममा बनेको भयो भने चाहिँ के हुन्छ भने यो चाहिँ रिभर्सल क्यान्डल हुनसक्छ। यसलाई हामी स्पाइनिङ टप पनि भन्न सक्छौँ अथवा लङ लेग डोजी नै जस्तो छ, यो त सानो एकदमै सानो बढी छ, स्पाइनिङ टपमा अलिक ठुलो बढी हुन्छ। यदि तल बन्यो भने यसको हाई ब्रेक गरेर गयो भने अब मार्केट रिभर्स हुन्छ, माथि जान्छ भनिन्छ। अहिले बनेको स्थितिमा तपाईँ चार्टमा देख्न सक्नुहुन्छ बिचको एरियामा बनेको छ। यो चाहिँ एउटा प्योर इन्डिसिजन क्यान्डल हो। यो क्यान्डलको आधारमा चाहिँ डिसिसन गर्न मिल्दैन। यसमा हामीले डिसिसन गर्ने भनेको यसको कुन ट्रेन्ड चलिरहेको छ, यसको ट्रेन्ड के छ, ट्रेन्ड डाउन साइडमै छ। लगभग मार्केट माथि बनेको थियो, माथिमा केही समय बस्यो, त्यसपछि तल आएर लगभग एउटा हायर हाई बनाएको छ लोवर लो पछि, अहिले चाहिँ हायर लो बनाए पनि लगभग एकदमै माथि बुलिस पहिलाको हाईभन्दा माथि छैन। यो स्थितिमा चाहिँ हामीले ट्रेन्ड हेर्ने हो। अहिलेको लागि ट्रेन्ड हेर्ने हो भने लगभग तपाईँले यसमा सपोर्ट र रेजिस्टेन्स हेरेर ट्रेड गर्ने हो। अर्को क्यान्डल पनि हेर्नुपर्छ एउटा डाइरेक्सनको लागि। त्योभन्दा अघिल्लो क्यान्डलहरू चाहिँ 2 दिन सेलिङ प्रेसर आएको थियो, त्योभन्दा अघिल्लो दिन बाइङ प्रेसर आएको थियो, त्यति धेरै डिसिजनको मुडमा छैन। र हामीले यसको सपोर्ट 800तिर छ भने रेजिस्टेन्स 1080तिर छ। अब तपाईँले यसमा हेर्ने मुख्य कुरो भनेको सपोर्ट र रेजिस्टेन्सबाट कति टाढा छ। यसबाट रेजिस्टेन्स तपाईँले लगभग पहिलाको हाईसम्म रिसेन्ट हाईमा जाने भने 17%, त्योभन्दा अघिल्लो हाईमा जाने हो भने 7-8%मा रेजिस्टेन्स हुन्छ। त्यो दुईवटा रेजिस्टेन्स तपाईँले हेर्नुपर्ने हो। सपोर्ट हेर्नको लागि हामीले एकदमै नजिकै सपोर्ट पनि लगभग तपाईँको 8%देखि 10% 12% तल छ। भनेपछि यो अहिले ट्रेडेबल एरियामा छैन। नयाँ फ्रेस ट्रेड गर्नको लागि हाई ब्रेक गरेर जान्छ भने छैन। तपाईँहरूसँग यसको स्टक छ भने चाहिँ तपाईँहरूको यो स्टक छ भने यसमा तपाईँहरूले 1000देखि चाहिँ 1080सम्मको टार्गेट राख्न सक्नुहुन्छ। घटेर आयो भने स्टप लस ठुलै हुन्छ। तपाईँहरूसँग भएको छ भने अलिकति होल्ड गरेर 1000तिर बेच्ने सोच्नु होला। घटेर आयो भने अहिले तत्काल स्टप लस गर्नुपर्ने देखिँदैन, यो सपोर्ट तलै छ र सपोर्टबाट फेरि पनि एकचोटि बाउन्स हुने चान्स चाहिँ हुनसक्छ र नयाँ फ्रेस ट्रेडको लागि चाहिँ यो स्टक त्यति उपयुक्त देखिन्न।
अब जस्तो ENL त एकदमै दिनौँ सर्किट हान्दै हान्दै माथिल्लो लेभलमै पुगिसक्यो। प्राविधिक रूपले अब यसको आधारभूत पक्षका विषयमा विभिन्न टिका टिप्पणी हुने गरेको सुनिन्छ। प्राविधिक रूपले हेर्दा चाहिँ के छ अब यसको?
पहिलो कुरो भनेको प्राविधिक रूपमा हेर्ने भने धेरै क्यान्डल बन्यो भने, धेरै हिस्ट्री भयो भने हामीले टेक्निकल एनालाइज गर्ने हो। यहाँ त नयाँ आइपुग्यो, आएकोदेखि सर्किटै लागिरहेछ, त्यति सेलिङ पनि आएको थिएन, अन्तिम दिनमा चाहिँ आएको छ। यसमा अब प्राविधिक रूपमा धेरै क्यान्डलहरू छैन र जस्तो हामीले प्राइस र यसको भ्यालुएसन गर्छौँ, यो कम्पनीको फन्डामेन्टल हेरेर भ्यालुएसनै गर्ने हो नयाँ कम्पनीको हिसाबमा। अब यो कम्पनीलाई हामीले कति मूल्य हाल्दा ठिक होला? कम्तीमा पनि यसको इपिएसहरू हेर्नु होइन, लगभग 4-5 को इपिएसहरू छ। लगभग कम्पनी त प्रोफिटमा छ, प्रोफिटमा भने राम्रो, तपाईँको लगानी डुब्ने चान्स त कम हुन सक्यो, तैपनि यस्तो कम्पनीलाई लगभग यो प्राइस चाहिँ हाल्न चाहिँ उचित हुन्न। अब अहिले आइपिओ आएको स्टक किन माथि जान्छ? डिमान्ड सप्लाई कारणले। आइपिओ आउने मान्छेले पर्ने मान्छेले सुरुमै सस्तोमा बेच्दैनन् र मान्छेलाई नयाँ स्टक हो भने अब बढ्छ भन्ने सबैलाई लागेको हुन्छ र त्यो हिसाबले डिमान्ड जति माथि हुँदा पनि हुँदै जान्छ। तर हामीले आइपिओको एउटा हाईमा पुगिसकेपछि सेलिङ आएपछि लामो समयसम्म त्यो हाईमा नपुग्ने चान्स हुनसक्छ। यो हिसाबमा चाहिँ तपाईँले अन्तिम कारोबारको दिनमा भोल्युम पनि धेरै आइसकेको छ, लगभग 80,000 किता कारोबार भएको छ। यो स्थितिमा चाहिँ अब 80,000 किता कारोबार भइसक्यो भने थुप्रो मान्छेले बेची पनि रहेको छन्, किन्न त मान्छेले अझै बढेर किन्छ पनि भनेका छन् कि त्यो 80,000 किता किनेको पनि हो। तर 1200मा तपाईँ यो लिस्टेड स्टक पुरानो स्टक भयो, यतिको स्टक 1200मा हुन्थ्यो, अभियस हुँदैन थियो। यो त धेरै ओभर प्राइस एरिया हो। यो एरियामा चाहिँ हाम्रो आइपिओ छ भने बेचेर निस्किनु छ भने बेच्ने हो, किन्ने चाहिँ होइन। किनभने तपाईँलाई बढेर जाने चान्स भयो भने यदि तपाईँले ट्रेडको लागि बुलिस मार्केटमा भयो भने ट्रेड गरेर अब टेक्निकल गरेर किन्न सक्नुभयो, तर बढेर जाने चान्स भयो भने धेरै ओभर प्राइस तपाईँको फेयर भ्यालुमा भएको अलिकति थोरै माथि भएकोमा बढेर जान्छ, ट्रेड गर्न सक्यो। तर यतिको ओभर प्राइस स्टकमा चाहिँ अब नयाँ माथि हाई बनाएर जान्छ, जान सक्छ, अझै 2-3 दिन सरकार हाल्न जान सक्छ, त्यो जान सक्दैन भन्ने होइन, तर जान्छ भने पनि योभन्दा माथि यो मूल्यमा चाहिँ यो किन्न तयार हुनु हुँदैन, यो चाहिँ ओभर प्राइसै हो। यस्तो एरियामा चाहिँ यति महँगोमा चाहिँ किन्ने होइन, यदि छ भने बेच्न सोच्ने होला। कोहीले 3-4 दिन 4-5 दिन अगाडि सेकेन्डरी मार्केटमा किन्न पाउनु भएको छैन, उहाँहरूले नि बेच्न सोच्ने हो। अबको एरिया भनेको चाहिँ किन्ने होइन, बेच्न सोच्ने हो। जसको आइपिओ परेछ उहाँहरूले बेच्न हेर्नु होला। र तपाईँहरूले मैले भनेको आधार मात्र होइन, आफूले पनि अलिकति एनालाइज गरेर चाहिँ डिसिसन गर्न सक्नुहुन्छ।
अब जस्तो निर्जीवन बिमा कम्पनीहरूमध्येमा एकदमै राम्रो कम्पनी मानिने शिखर इन्सुरेन्सको लाभांश पनि घोषणा हुन बाँकी नै छ। कम्पनीको सेयर मूल्यलाई हेऱ्यो भने 52 हप्ताकै सबैभन्दा न्यूनतम बिन्दुमा यसको सेयर मूल्य हेरिन्छ, बिहिबारको देखिन्छ। बिहिबारको कारोबारलाई हेऱ्यो भने एउटा कारण के छ भने यसको पनि हकप्रदको कारणले यसको सेयर मूल्य समायोजन भएको छ, त्यो कारणले पनि केही डाउन त हो, तर मूल्य चाहिँ एकदमै 52 साताकै सबैभन्दा कम छ। अब यस्तो अवस्थामा यो कम्पनीको प्राविधिक रूपले हेर्दा यो कम्पनीमा इन्ट्रीका लागि केही उपयुक्त समय हो त?
एसआइसिएलको हामीले टेक्निकल हेर्ने भने अझै पनि इन्ट्रीको लागि टाइम भइसकेको छैन। अझै यहाँबाट अलिकति घटेर आउँछ भने हामीले पहिलाको लोतिर आएको छ, एकचोटि बाउन्स हुन सक्यो होइन। अब क्यान्डल स्टिक हेरेर यदि बुलिस बन्यो भने लगभग हामीले यो 1250तिर चाहिँ आएर इन्ट्री गर्न सक्छौँ। बुलिस क्यान्डल स्टिक बन्यो भने 1250तिर चाहिँ आएर, र यो प्राइस यतिको स्टक अहिले अब डाउन ट्रेन्ड मार्केटमा लगभग ठिकै रिजनेबल भ्यालुमा छ, लगभग राम्रै नन लाइफहरूमध्ये राम्रै स्टक हो। पहिला माथि पनि पुगेको थियो, बोनसहरू पनि ठिकै दिएछ, प्रोफिटेबिलिटी पनि राम्रै छ। अब तपाईँले यदि मार्केट रिभर्स हुन खोज्यो भने न ट्रेड गर्ने हो। अहिले हामीले त नेप्से नै बढ्ला जस्तो छाटकाट देखिन्न भने स्टक मात्र हेरेर ट्रेड गर्ने त काम छैन। त्यही पनि तपाईँले सानो स्विङमा ट्रेड गर्न चाहनुहुन्छ भने 1250तिरको एरियामा आएर एउटा स्विङ दिन लाग्यो, 1250को आसपास आएर एउटा बुलिस क्यान्डल स्टिक बन्यो र नेप्से पनि त्यो बेला अलिकति पोजिटिभ हुन लाग्यो भने तपाईँले 15-20%को टार्गेटमा चाहिँ ट्रेड गर्न सक्नुहुन्छ। अलिकति घटेर आउँदै गर्दा यदि यहीँबाट भोलि बढ्यो पर्सि बढ्यो भने बढेको टाइममा चाहिँ अहिले नलिएर अलिकति तल आयो भने 1250तिरको एरियामा चाहिँ लिएर त्यसपछि ट्रेड गर्न सकिन्छ। 15%सम्मको प्रफिट राख्न सक्यो, 5-6%मा खातामा आउँदा 5-6% घाटा भयो भने त्यो बेला स्टप लस गरेर निस्किने तरिकाले ट्रेड गर्न सकिन्छ। यो चाहिँ हामीले अरू स्टकमा भने जस्तो धेरै ओभर प्राइस छैन, फेयर भ्यालुको आसपासै छ लगभग कम्पनीको हिस्ट्री हेर्ने हो भने।
अब यो अहिलेको अवस्थामा यो समग्र यो सातालाई चाहिँ विश्लेषण गरेर हेर्दाखेरि अब आगामी सातामा लगानीकर्ताको लगानीको रणनीति चाहिँ कस्तो बनाउने, के गर्ने लगानीकर्ता वेट एन्ड वाचमा बस्ने कि इन्भेस्ट छिर्ने कि के गर्ने?
तपाईँ सर्ट टर्मको लगानीकर्ता हुनुहुन्छ, तपाईँले कुनै पनि सर्ट टर्मको लागि लगानी गरेको स्टकहरू छ भने तपाईँहरूले अलिकति घट्छ भने त्यो बेला नबेच्नु होला। जुन बेला मार्केट रिभर्स हुन्छ होइन, 200-300 अङ्कको रिभर्स हुन्छ, लगभग 2700को आसपास आयो भने यो हप्ता नआउला, त्योभन्दा अर्को हप्ता आउला, त्यो बेलातिर चाहिँ सर्ट टर्मको स्टकहरूबाट निस्किन सक्नुहुन्छ, बेचेर एक्जिट गर्न सक्नुहुन्छ। लङ टर्मको लागि लिनु भएको स्टक छ भने तपाईँले लङ टर्मसम्म होल्ड गर्दा हुन्छ। मार्केट बेरिसै गयो भने पनि अब यहाँबाट धेरै घटेर जाँदैन, लगभग थुप्रै घटिसकेको छ होइन। अस्तिको लो नै लगभग 30%को आसपास घट्या हो, मैले भने अघिल्लो बेरिस पनि लगभग 40% नै घट्या हो। त्यो हिसाबले एक जस्तो खतमै स्थिति आए पनि राम्रो स्टक त रियल भ्यालुमा आइसकेको छ, फेयर भ्यालुमा आइसकेको छ। अब यो स्टकबाट घटेर जाँदा चाहिँ डराउने होइन, तपाईँहरूले 1-1.5 वर्ष 2 वर्ष होल्ड गर्नु भने राम्रो प्रफिट हुन्छ। जसले यस्तो टाइममा, यस्तो लो मार्केट भएको टाइममा, नेगेटिभ सेन्टिमेन्ट भएको टाइममा किनेर होल्ड गर्न सक्छ, त्यसले नै ठुलो प्रफिट कमाउने हो। जसले 2018-19मा स्टक किनेर होल्ड गर्न सक्यो, त्यो बेला सबै नेगेटिभ थियो, केही पनि राम्रो थिएन, तर त्यो बेला होल्ड गर्ने मान्छेले नै 2 वर्ष होल्ड गर्ने एकदम राम्रो नाफा कमायो भने अहिले पनि त्यो अपर्च्युनिटी हुनसक्छ। तपाईँ 1-2 वर्षपछि बेच्नको लागि सोच्नु भएको छ भने, सर्ट टर्मको लागि सोच्नु भएको छ भने चाहिँ तपाईँले सर्ट टर्ममा क्यास जरुरत छ भने चाहिँ अलिकति बेचेको बेला निस्किन खोज्दा हुन्छ। लङ टर्मको लागि किन्नुहुन्छ भने अहिले ठिक छ, अहिले किनेर 2 वर्ष होल्ड गर्नु, जस्तो 2018-19मा किनेर कमाए मान्छेले तपाईँले पनि अहिले किनेर 1.5-2 वर्ष होल्ड गर्नु भने त्यस्तो राम्रो नाफा कमाउने चान्स हुनसक्छ।
अब जस्तो ब्याङ्किङ सेक्टरलाई चाहिँ बुल ट्रेन्डमा भनौँ न, अझ 3200को बिन्दुमै हुँदा पनि धेरैले चाहिँ ब्याङ्किङ सेक्टर अझै पनि अन्डर भ्यालुड छ, यसले वास्तविक मूल्य चाहिँ पाएको छैन भन्ने विश्लेषण थियो। अहिले बजार घट्दा त ब्याङ्किङ सेक्टर पनि त्यसरी घट्यो। अब चाहिँ ब्याङ्किङ सेक्टरमा लगानी गर्ने लगानीकर्ताहरूलाई लङ टर्मका लागि हामीले जस्तो भने जस्तै एकदम लङ टर्म इन्भेस्टमेन्टका लागि बजार छिर्नका लागि उपयुक्त बेला हो त यो सेक्टरमा?
ब्याङ्किङ सेक्टर राम्रो छ, तर 3200को बेला पनि अन्डर भ्यालु थियो भन्न चाहिँ तुलनात्मकमा कसरी भन्यो भने जसरी हाइड्रो फाइनेन्स, माइक्रो फाइनेन्स अरू सेक्टरबाट त्यसको तुलनामा चाहिँ अन्डर भ्यालु थियो, तर आफूले आफ्नो स्टकको फेयर भ्यालु, इन्ट्रान्सिक भ्यालु निकाल्ने हो भने कतिपय ब्याङ्कहरू चाहिँ त्यो बेला चाहिँ त्यो प्राइसमा थिएनन्। जस्तै अरू सेक्टरको तुलनामा चाहिँ त्यो तुलनामा सुरक्षित मान्न सकिन्थ्यो र अहिलेको प्राइसमा चाहिँ लगभग धेरै स्टकहरू फेयर भ्यालुमा आइसकेको छ होइन। अब अहिले चाहिँ लगभग मैले भने नि, तपाईँ अहिले किनेर एक महिनामा कमाउन चाहनुहुन्छ भने त उपयुक्त हुन्न। तपाईँ अहिले किनेर 1-1.5 वर्ष 2 वर्ष होल्ड गर्नुहुन्छ भने अहिलेको प्राइसबाट दुगुना प्राइसमा, खास गरी रिजनेबल भ्यालुमा भएको ब्याङ्कहरू जुन चाहिँ टप एक दुईवटा ब्याङ्कलाई छोडेर जुन मिडल लेभलको ब्याङ्कहरू चाहिँ अहिले किनेर 1-1.5 वर्षमा दुगुना प्राइसमा बेच्न सक्ने चान्स हुनसक्छ। ब्याङ्किङले मार्केटमा एउटा सेक्टर चाहिँ जहिले पनि पर्फर्म नगर्ने भन्ने चाहिँ कुरो हुँदैन। पहिला पहिला अब अहिले क्यापिटल धेरै भएको कारणले केही राम्रो पर्फर्म गर्न सकेन, फाइनेन्सियली पनि केही यो बुलमा पनि त्यति बढ्न सकेन, तर जहिले पनि नबढ्ने भन्ने चाहिँ हुँदैन। ठुलो स्टक पनि मार्केटमा रियलमा बुल ट्रेन्ड आयो भने बढेर जान्छ। अघिल्लो बुलमा पनि धेरै नकमाए पनि ज्यादातर ब्याङ्कहरूले डबल त धेरै ब्याङ्क भएको थिए, 200बाट 400 त आसपास सबै भएका हुन्। त्यो हिसाबले यो पाल पनि लगभग त्यही रेन्जमा आइसकेको छ। यो पाल पनि तपाईँले 1-1.5 वर्षमा डबल हुने चान्स हुनसक्छ, तर तपाईँले त्यति टाइम चाहिँ होल्ड गर्न सक्नु पर्यो। यदि एक महिना 15 दिनमा नाफा कमाउँछु भने चाहिँ तपाईँको लागि त्यो स्टक नहुन सक्छ।
आफ्नो अमूल्य समय दिएर हाम्रो कार्यक्रम हेरिदिनु भयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। यो हाम्रो कार्यक्रममा गरिएको विश्लेषण अथवा गरिएका कुराकानी नितान्त रूपले हाम्रा दर्शकहरूको सेयर शिक्षाका लागि अथवा सेयर ज्ञानका लागि हो। यो यहाँ गरिएको विश्लेषण अथवा कुराकानीका आधारमा कुनै पनि कम्पनी वा कुनै पनि क्षेत्रको कुनै पनि सेक्टरको सेयर कारोबार नगर्न हुन हामी हाम्रा दर्शकहरूलाई अनुरोध गर्न चाहन्छौँ। र यो सेयर बजार आफैमा एकदमै जोखिमको क्षेत्र हो। तपाईँले आफ्नो सम्पत्ति अथवा आफ्नो लगानी गर्नुभन्दा पहिला त्यो कम्पनीको त्यो क्षेत्रको बारेमा राम्रो अध्ययन अनुसन्धान गरेर बुझेर मात्र लगानी गर्न पनि हामी हाम्रा दर्शकहरूलाई अनुरोध गर्दछौँ। यहाँको अमूल्य समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।